साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी मध्य पहाडकै जिल्ला भएर पनि हिउँदमा मात्रै सडक सञ्जालले जोडिएको खोटाङ जिल्लामा आइपुगेका छौँ। खोटाङवासीको प्रश्नको जवाफ दिनका लागि हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका सांसद सरस्वती बजिमय, त्यसैगरी नेकपा एमालेका सांसद पाँच कर्ण अर्थात् पीके राई अनि पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल। सदरमुकाम दिक्तेलमा भइरहेको यो कार्यक्रममा हामीसँग करिब 300 सहभागीहरू पनि हुनुहुन्छ। भोजराजजी, तपाईँको जन्मथलो यहाँबाट कति टाढा,
यहाँबाट करिब 7 घन्टा जति, 6-7 घन्टा हिँड्नुपर्ने हुन्छ।
कति पछि आइपुग्नुभयो खोटाङ चाहिँ?
खोटाङ म आएको 64 सालपछि पहिलोपटक म आउँदैछु। 10 वर्ष भयो, झन्डै 10 वर्षपछि आउँदैछु।
लगभग 10 वर्षपछि फेरि तपाईँ पहिला चाहिँ यहाँ कति समय बस्नुभयो?
मेरो जन्म यहीँ भयो। मेरो बाल्यकाल मैले प्राथमिक तहको पढाइ मेरो गाउँमै मैले गरेँ। त्यसपछि मेरो 10 वर्षकै उमेरमा मैले गाउँ छोडेको हो पढाइको लागि। त्यसपछिको मेरो आवत जावत भनेको चाहिँ 2-4 दिन, 1-2 दिन दसैँ मान्ने त्यस्तै क्रममा नै थियो।
अब चाहिँ म सहभागीहरूको कुरा सुन्छु। त्यहाँ क्यामेरा छेउमा तपाईँ परम्परागत पहिरनमा पनि हुनुहुन्छ, तपाईँकै कुरा सुन्छु है त।
मेरो नाम प्रेम कुमारी राई हो। मेरो घर रतनछा गाविस वार्ड नम्बर 4 हो। उहाँ पास गर्ने सांसदज्यूलाई म सोध्न चाहन्छु, यो हामी रतनछावासीहरू अथवा यो खोटाङवासीहरूले रतनछाबाट 5-5 घन्टा 6-6 घन्टा लाएर हामी दिक्तेलमा आएर गाडी चढेर जानु परेको छ। यो विगत 6-7 वर्ष जति भइसक्यो यो पुल बन्छ भनेर, तर आजसम्म बन्न सकेको छैन।
कुन पुल नहुँदा तपाईँहरूलाई अप्ठ्यारो पर्यो भन्नुभएको?
हजुर, हामीलाई जयराम घाटको पुल बन्नु नसकेको कारण यो विगत 6-7 वर्षदेखि हामीले यो यसपालि नै पुल बन्छ भन्ने कुराहरू है सुनिराखेको छौँ र आशमा बसेको थियौँ, तर आजसम्म बन्न सकेको छैन। चाहन्छु छोटो।
हजुर हस्, धन्यवाद। यहाँ उमेर पाएको बुढा मान्छे हुनुहुन्छ, यहाँ तपाईँको कुरा सुनौँ।
हजुर, गजुरमान राई हो।
बुवा तपाईँको नाम भनिदिनुहोस् न,
किनभने हामीलाई जति पनि जिल्ला आउनु जानुलाई चाहिँ अब तराईबाट पनि बिच परिरहेछ, त्यही नै जयरामघाट भनियो, सबैको स्वर त्यही छ।
अनि
त त्यो किन निर्माण हुँदैन, त्यो कसरी भएन? अनि धुलो उडेर हिँड्नु पनि भएन कति बाटोहरू। यसलाई पनि कालोपत्र हुनु पर्यो एकदम तुरुन्त। हाम्रो नेताजीहरू सबै आउनु भएको छ, मेरो तर्फबाट नमस्कार। मेरो अरू केही प्रस्ताव छैन, तर हाम्रो त्यो मूल घाँटी त त्यही भयो, त त्यो चाहिँ किन हुँदैन भन्ने मेरो त्यही छ अघिको उल्लेख।
तपाईँको नाम अनि ठेगाना भनिदिनुहोस् न।
ठेगाना मेरो गजुरमान राई हो, यही दिक्तेल 4 नम्बर नगरपालिका 4।
कति वर्ष हुनुभयो?
म अहिले भर्खर छु 76।
भर्खर 76। हजुर हस् हस् ल, धन्यवाद बुवा।
ल हजुर।
पिकेजी,
ठिकै हो बहिनी, प्रेम कुमारी र दाजु गजुरमान राईले उठाउनु भएको कुरा असाध्यै जायज हो। विकासका अधुरा कामहरू बाँकी रहिरहेको छ। 14 वर्षमा नबनेको सुनकोशी घुर्मीको पुल बल्ल बल्ल हावाले उडाउँदा पनि फेरि ठडाएर बनाइयो। अब जयराम घाट ओखलढुङ्गा र खोटाङ जोडिने जयराम घाटको पुल 8 वर्षदेखि बन्न सकिरहेको छैन। यो पुलको लागि मैले अहोरात्र खटिरहेको छु। मैले निर्वाचित भएर गएदेखि जहाज चढेको छैन। यो पुल बनिनुपर्छ भनेर म निरन्तर वर्षको 2 पटक 3 पटक सडक विभाग हेर्ने गर्छु। सडक विभागमा घेर्दाखेरि 72 सालको माघ 14 गते सडक विभाग बन्द गर्दाखेरि छिटो पुल जयराम घाटको र फोक्सिङटारको बनिनुपर्छ भनेर भन्दाखेरि म लाठीचार्ज भएर झन्डै दाहिनो आँखा मैले गुमाउनु पर्यो। यो मेरो फेसबुकमा हेर्नु भने दाहिनो आँखामा ठुलो चोट लागेको तस्बिर तपाईँहरूले देख्न सक्नुहुन्छ।
तर तपाईँले कस्तो गुनासो गर्नुभयो यहाँ तपाईँको क्षेत्रको सबै नागरिकहरू भएकै अगाडि तपाईँ आफैले पनि दुखी भएर कुरा सुनाउनु भयो, तर 6 वर्ष अघि नै बनिसक्नुपर्ने पुल अहिलेसम्म नबनेको कारण चाहिँ के हो त?
त्यसले गर्दा कालिका कन्स्ट्रक्सनका ठेकदार अनि हुलास कन्स्ट्रक्सनका ठेकदार दुईजनाको लापरवाही कारण र नेपाल सरकारको कमजोरीको कारण सडक विभाग मन्त्रालयदेखि सारा हामीले संसदमा सुन्ने समयदेखि सम्पूर्ण विशेष समयमा आफ्नो यो कुरा उठायौँ। अझै पनि बनिसकेको छैन, तर यो छिटोभन्दा छिटो बनाउनुको लागि लागिरहेको छु। 6 महिनाभित्र बनाइसक्छु भनेर जो नेतृत्व गर्नुभएको छ विक्रम पाण्डे, उहाँ मान्य मन्त्री पनि हुनुभएको छ।
अनि समयमा काम नगर्नेलाई कारबाही चाहिँ किन गर्न नसक्या त?
कारबाही हुनुपर्छ भनेर अस्ति पनि भर्खर प्रधानमन्त्री दिक्तेल आउनुभयो, ब्ल्याकलिस्टमा राखिनुपर्छ भनेर गरियो, तर ब्ल्याकलिस्टमा राखेन। अब चाहिँ बनाइसक्छु, 6 महिनाभित्र बनाइसक्छु भनेर लागिरहेको छ। म त्यही बाटो भएर अस्तिको दिन मात्र आएँ मोटरसाइकलमा। यो भर्खर अझै केटवेको काम चाइनिज ठेकदारहरू ल्याएर पर्सिदेखि सुरु गर्छु भनिरहेको छ।
फेरि म यो विषयमा सहभागीहरूको कुरा सुन्छु। खैरो ज्याकेट लाउने सहभागी, तपाईँको प्रश्न टिपे लिएँ मैले।
नमस्कार, मेरो नाम गिरिराज राणा, घर लामी डाँडा हो। म चाहिँ दुवैजना सांसदज्यूलाई प्रश्न राख्न चाहन्छु। सुनकोसीको पुल धेरै पटक चैत वैशाखमा हावाहुरीले उडाएर बल्ल बल्ल सम्पन्न भयो। अब जयरामघाटको पुल पनि सम्पन्न हुने मिति धेरै पटक तोकियो, तर आजसम्म सम्पन्न हुन सकेको छैन। यसपालि पनि हावाहुरीको समय आउँदैछ। यसपालि पनि जयरामघाटको पुल हावाहुरीले उडाउने हो कि त्यसको विकल्प केही खोज्दै हुनुहुन्छ कि?
हस्, जयरामको पुल समयमै नबनेर चाहिँ यो अस्थायी पुल बनाउनको लागि हरेक वर्ष करिब 60 लाख रुपियाँ खर्च हुन्छ होइन त सरस्वतीजी?
हजुर।
अनि त्यो फेरि केही महिनाको लागि मात्रै काम लाग्छ, हिउँदभरि मात्रै।
हिउँदलाई मात्रै, बर्खालाई हुँदैन।
अनि बर्खामा चाहिँ?
बर्खामा चाहिँ वारीपारी त्यो गाडी चल्दैन। अर्को उसबाट चाहिँ पुल, झोलुङ्गे पुलबाट मानिस मात्रै ओहोरदोहोर गरिन्छ, गाडी यातायातको साधन चाहिँ ओहोरदोहोर हुँदैन।
भनेपछि बर्खाको बेलामा यो क्षेत्र पुरै एउटा टापु जस्तै हुने भयो।
अवश्य पनि।
तपाईँहरू यो क्षेत्रको प्रतिनिधि भएपछि तपाईँहरूले के गर्नुभएको छ त्यसको लागि?
म धेरै लामो कुरा गर्दिनँ, तपाईँले पहिला भने चाहिँ सटिक जवाफ दिन चाहन्छु। धेरैचोटि हामीले सडक विभाग मन्त्रीहरूलाई भनेका छौँ, कारबाही गरेर यसलाई तोड्दा झन् धेरै समय लाग्ने र यसको पुरै चाहिँ परिवर्तन गर्नुपर्ने भएको हुनाले यो अझ चाहिँ ढिला हुने रहेछ। कारबाही
कारबाहीको माग गर्न पनि कठिनाइ भयो उसो भए तपाईँहरूलाई।
माग गरेका छौँ, तर के कारबाही भन्ने तोड्ने होइन, यो छिटो बनाउनका लागि हामीले चाहिँ यो पुल यसपाला चाहिँ बन्छ भन्ने केही हामीले विश्वास लिएका छौँ। किनभने चाइनाबाट चाहिँ लट्ठा आउन अब सुरु भएको छ। यति भन्नेको छ कि यो वैशाखमा माथिल्लो लट्ठा लाएर माथि चाहिँ ढलान गर्ने अवस्था पुर्याउने छौँ भनेर भनेको छ। यो चोटि अवश्य पनि पुल बन्छ भन्ने मैले आशा लिएको छु।
हस्।
यही कुरा म यहाँ राख्न चाहन्छु।
भोजराजजी, तपाईँ यही बाटो भएर आउनुभयो नि?
हजुर।
नागरिकहरूलाई यस्तो अप्ठ्यारो पार्ने अनि उनीहरूको जीवनलाई सहज बनाउने यस्तो खालको आयोजनाहरू चाहिँ किन ढिलाइ हुन्छ?
यही पुललाई नै उदाहरण बनाएर हेर्दाखेरि पहिलो कुरा चाहिँ सरकार कमजोर भयो, ठेकदार बलियो भयो। दोस्रो कुरा लोभी पापी सबैतिर भयो।
अनि ठेकदार बलियो कसले बनायो? सरकार कमजोर कसले बनायो?
र सर किनभने रिस त्यो स्रोतले बनाइदियो, जति ढिला हुँदै गयो त्यही मूल्यमा ठेकदारले बनाउँदैन। एउटा चाहिँ जिम्मेवारीको बोध सबै क्षेत्रबाट हुनुपर्नेमा भइराखेको छैन र त्यो जिम्मेवारीको बोध नहुँदाखेरिको परिणाम हो। अर्को अवस्था भनेको चाहिँ हाम्रो शक्ति पुगेन, दबाब पुगेन, केन्द्रमा दबाब पुगेन। त्यो दबाब नपुगेको प्रतिफल चाहिँ के हो भनेदेखि अनिखेर सुनिदिने, कार्यान्वयन नगर्दैन, यी कुराहरू भयो। त्यसले गर्दाखेरि नेपाल यो पुल मात्रै होइन, धेरै हाम्रा विकास आयोजनाहरू यस्तो किसिमको अवस्थाबाट गुज्रिरहेको अवस्था छ।
म सहभागीहरू कहाँ पुग्छु अहिले चाहिँ? त्यहाँ कालो ज्याकेट लाउने सहभागी तपाईँको लिन्छु, टोपी लगाउने।
मेरो नाम दुर्गा घिमिरे, यो दिक्तेल नगरपालिका 1। र म यो गरेका कुराहरूमा अलिक चित्त बुझेन मेरो चाहिँ। राज्यमा कानुन छ, नियम छ, यति वर्षभित्रमा चाहिँ ठेक्का सक्ने भन्ने छ, मियाद थप्ने पनि समय हुन्छ, एकपल्ट थप्ने कारण देखाएर, दुईपल्ट थप्ने कारण देखाएर, तिनपल्टभन्दा उता चाहिँ थप्न पाइँदैन भन्ने पनि सुन्छु। पटक पटक म्याद थपिया छ। अब हाम्रो भोजराज जिल्ला त के भन्ने, जिल्लै छोडिसकेका मान्छे हो। पहिले चार चारवटा मन्त्रालयमा सचिव हुँदा त केही नभएको, अब जागिर छोडिसकेका मान्छे, अब बुढो पनि हुनुभयो, कहिले आउनुहुन्छ कहिले आउनुहुन्न होइन। कहिले विशेष गरी हाम्रो दुईजना मानिसज्यूलाई म के भन्छु भने, तपाईँहरूको पहुँच पुगेन भने, ती ठेकदारले मान्दैन भने हामी छौँ, खोटाङकै जनता छन्। यो कस्तो भएको आजदेखि होइन, ती ठेकदारलाई त्यो मन्त्री सन्त्री को को छन् ठेकदार भन्ने पनि सुनिन्छ, ती ठेकदारलाई हाम्रा सामान्यमा तपाईँहरूले ल्याइदिनुपर्छ। सभासदले ती ठेकदारलाई यहाँ ल्याइदिनुपर्छ, तिनलाई प्रतिबद्धता हामी गराउँछौँ। अब भोजराज जिल्ला ठाउँ छोड्या भने केही नभनौँ।
अघि यहाँ महिला सहभागीले पनि हात उठाउनु भएको थियो।
सबै नेताजीहरूलाई नमस्कार। मेरो गङ्गादेवी आचार्य हो, दिक्तेल गाविस वार्ड नम्बर 3 हो।
मेरो पनि त्यही जयराम घाटकै सम्बन्धमा र त्यसकै विकटका कारणले हामी स्वास्थ्य क्षेत्रमा पनि धेरै दुःख र पीडा भोगिरहेका छौँ। उहाँ नेताजीहरू एकजनाले होइन सबैजनाले हाम्रो कुरा सुनिएर सुनाएर हाम्रो यो जयराम घाटको पुल बनिकन यहाँ स्वास्थ्य क्षेत्रमा पनि टेवा पुर्याउनुहुन्छ भन्ने आशा राख्दै मेरो यही हो भन्ने।
हस्, धन्यवाद। पिकेजी, कहिलेसम्म नागरिकहरूले यसरी कष्ट बेहोरिराख्ने?
अब यो कष्ट धेरै लामो समय जाँदैन। अब तपाईँहरूलाई हामी प्रतिबद्धता जाहेर गर्छौँ फेरि पनि, र यो छिटोभन्दा छिटो 6 महिनाभित्र पुरा गर्नुको लागि हामी लाग्नेछौँ र हामी काठमाडौँमा संसदमा मात्र सीमित रहँदैनौँ, केन्द्रमा पुगेर दबाब दिनुको लागि खोटाङ्गे जनताको एउटा जनप्रतिनिधिको रूपमा हामी तयार छौँ। फेरि पनि बनाएन, कानुनी राजमा कानुनी पालना गरेन भने हामी ठेकदारलाई हात हाल्नु पनि पछि पर्दैनौँ। म तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
मेरो नाम चाहिँ नारायण भुजेल हो, घर दिक्तेल नगरपालिका वडा नम्बर 15 पर्छ। सबैले यतैतिर पश्चिमैतिर देख्दाखेरि मलाई पनि यसो पूर्व दक्षिणतिर झर्न मन लाग्यो। यता पनि हाम्रो जुन दक्षिण बेल्टबाट हामीले ल्याउनु पर्ने सामानहरू पनि छोटो दूरीबाट विराटनगर गाईघाट एउटा नाका उपत्यका, त्यहाँबाट हाम्रो सामान आउनुपर्ने हो। र फोक्सिङटारको पुल र रिग्मीटारको पुल चाहिँ अहिलेसम्म यसको कुनै चासोको विषयमा नआउनुपर्ने कारण के हो कि? अनि अहिले भन्नुभयो कारवाही गर्दाखेरि ढिलासुस्ती हुन्छ भन्नुभयो। नेपालको कानुनै ढिलासुस्तीको लागि बनेको छ भनेदेखि कारवाही गर्न किन त? मन्त्री बनाएको छ भने उसलाई त्यसबाट नङ्ग्याउँदाखेरि र उसलाई पत्ता साफ गर्दाखेरि उसले पनि एउटा नैतिकताको हिसाबले त बनाउनु पर्ने हो नि। तर नेपालको कानुनै त्यस्तो बनेको कारणले गर्दा चाहिँ यो चाहिँ ढिलासुस्ती भएर बेलैमा काम नबनेको हो कि जस्तो चाहिँ मलाई लागेको छ। के हो?
हस्
हजुर नमस्ते, म किसन कुमार राई। पुलको लागि एउटा फोक्सिङटार पुल अनि एउटा जयराम पुल। भोजराज उहाँलाई दाजुलाई त के भनौँ, यहाँ स्थानीय नेतागणहरूलाई चाहिँ म के भन्छु भनेदेखि र त एउटा मात्रै वर्ड खालि सबैले बोलिरहेका छौँ। एउटा ठेकदारहरूको चाहिँ तपाईँको चाहिँ अब के गर्नुपर्छ भनेदेखि उनीहरूको लाइसेन्स चेन्ज गर्दा के हुन्छ?
हजुर, हस्, धन्यवाद तपाईँलाई। सरस्वतीजी, यो फोक्सिङटारको पुल पनि तपाईँहरूले जयराम घाटकै पुल जस्तो बनाउन खोज्नु भएको हो?
होइन, यो चाहिँ अवश्य होइन। यसलाई पनि हामीले जोड दिइराखेको छौँ। यो चाहिँ धेरै सुरुवात पनि नभएकोले यसलाई चाहिँ ठेकेदार परिवर्तन गर्न सकिन्छ। जयराम घाटको चाहिँ काम अगाडि पनि बढाइसकेको थियो, अलिकति अप्ठ्यारो पर्ने परिस्थिति देखिएको थियो, किनभने हामीले धेरै पटक कुरा उठाएको हो त्यहाँ, चाहे त्यो सदनमा होस्। हामी पीके माननज्यू र मैले त कन्स्ट्रक्सनको नाम ऊ मन्त्री भए पनि कन्स्ट्रक्सनको नाम र ठेकेदारलाई चाहिँ कडा कारबाही गर कि कडा कारबाही गर, होइन भने तुरन्तै बनाऊ भनेर हामीले कुरा सदनमा हाम्रो रेकर्डै छ। तर फोक्सिङ टारको चेन्ज गर्न सकिन्छ, किनभने यो चाहिँ सुरु नगरेकोले यसलाई चाहिँ ठेकेदारै चेन्ज गरेर काम गर्न सकिन्छ। अब यति भइसकेपछि जयराम घाटमा यदि हामीलाई दिएको समयमा बनाएन भने हामी खोटाङे जनताको साथ लिएर घेर्न, चाहे त्यो हाम्रो पार्टीकै मन्त्री जेसुकै होस्, हामी घेर्न पनि तयार छौँ।
पिकेजी, फोक्सिङटारको पुल बन्यो भने चाहिँ खास नागरिकलाई कहाँ कहाँ के के कुरामा फाइदा हुन्छ?
जयराम घाटको मध्य पहाडी लोकमार्गलाई जोडिएको छ। फोक्सिङटारको पुल हामी सगरमाथाको फेरि पनि हाम्रो परापूर्व हाम्रो हजुरबाहरूले हाम्रा बाबाहरूले तलबाट नुन खाने चिनी खाने त तराईसँग जोडिने बाटो त फोक्सिङटारकै बाटो हो।
कहिले कहिले बन्छ फोक्सिङटारको पुल चाहिँ?
यो फोक्सिङटारको पुल चाहिँ तपाईँहरूलाई होइन, बिल्कुल किंवदन्ती हुनु दिँदैनौँ।
कि किंवदन्ती नै हुन्छ यो पनि?
अहिले जयरामको सस्पेन्सन ब्रिज मोडेलको हो, तर फोक्सिङटारको पनि त्यही मोडेलको थियो। त्यो चाहिँ असफल, त्यो चाहिँ बाहिरबाट प्राविधिक ल्याउनु पर्ने, जस्तै जयराम घाटमा अहिले चाइनिजहरू इन्जिनियरहरू ल्याउनु पर्यो। यो मोडेल चेन्ज गरेर फोक्सिङटारको टेन्डरै अब आह्वान हुँदैछ, बाहिरबाट प्राविधिक ल्याउनु पर्ने भएकोले अब यो हामी छिटोभन्दा छिटो बनाउनु लागिरहेको छौँ।
कति वर्ष लाग्ला त अब?
ठ्याक्कै अब हेर्नुहोस् न विद्याजी, फेरि अब हामीले बोलेको रेकर्ड पनि हुन्छ, यतिमा बन्छ भन्यो भने भोलि बन्दैन, नबन्नु सक्छ ठेकदारको कारणले। त्यो कारणले आफू हामी सधैँभरि यहाँ खोटाङमा रहिरहनुपर्छ, हामीले जवाब दिनुपर्छ र हामी लाग्नेछौँ, छिटोभन्दा छिटो निर्माण हुनुपर्छ भनेर हामी सक्रिय रूपले लाग्नेछौँ।
छल्नुभयो कुरा।
होइन, छलेको छैन, किनभने एउटा ठेकदारले 15वटा काम लिने, एउटा सुरु नगर्ने, 15वटा काम ओट्ने, त्यो कारणले ढिलो भइरहेको।
हस्, अब म फेरि सहभागीहरू कहाँ पुग्छु, तपाईँको मैले कुरा सुन्छु। आमा,
मेरो मनमाया ढकाल हो, वार्ड बसेरी 7 हो, विदेशहरूको पञ्चायत गाविस हो। जयराम पुलको पुल बनियोस् भन्ने मेरो इनारात पनि छ। बाटो पनि बनियोस्, यस्तो धुलो मैलो हिँड्न गाह्रो छ हामीलाई,
अनि त्यो पुल नबन्दाखेरि, यो बाटो नबन्दा तपाईँहरूलाई के अप्ठ्यारो परेको छ त?
अप्ठ्यारो पर्छ, हिँड्न सकिँदैन, घुम्नुपर्छ, काठमाडौँ जानुपर्छ, विराटनगर जानुपर्छ, डुल्नु घुम्नुपर्छ। हामी यस्ता बुढाबुढी ज्येष्ठ नागरिकताबाट यस्तो माग मैले गरिराखेको रहेकी छु।
अनि सामानहरू पनि महँगो हुन्छ भन्ने सुनेको हामीले, के हुन्?
सामानहरू पनि मुको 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 छ। सामानहरू किन्न तरकारी भयो, सामान चामलहरू भयो, साबुनहरू भयो, पानीको पनि सबैको चाहिँ मेरो माग छ।
हजुर हस्, धन्यवाद तपाईँलाई।
नमस्कार, म छत्रकुमार बजिमय। अहिले विद्याजी तपाईँहरू आउनुभएको बाटो अस्ति भर्खर असोजसम्म हामीलाई बसले बोक्ने होइन, बसलाई हामीले तानेर ल्याउनु पर्थ्यो असोज महिनासम्म। तपाईँहरू अहिले आउनुभएको त हामी काठमाडौँतिर पिचमा कुदिरहेको जस्तो बाटोमा अहिले हामी महसुस गरिरहेका छौँ। यहाँनिर हाम्रो खानीडाँडा विमानस्थल सञ्चालन नहुँदाखेरि दिनको 3 चोटिसम्म हेलिकप्टर चार्टर हुन्थ्यो। एउटा यहाँनिर अस्पताल, जिल्ला अस्पतालबाट एउटा प्रसुतिको लागि रिफर गर्दा एउटा आमाले बच्चा जन्माउनको लागि हेलिकप्टर चार्टर 2,50,000मा गर्नु पर्थ्यो। यहाँका हामीले सामान्य बिरामी हुँदाखेरि बाटो खर्च भनेर सिरानीमा 2,50,000 राख्नुपर्ने अवस्था हामीले भोगिरहेका छौँ यो बाटोको कारणले गर्दाखेरि। असोज महिनासम्म हामीले हलेसीबाट फेरि आफ्नो झोला नाम्लो लगाएर बोकेर ल्याउनु पर्थ्यो र यो बिच जयराम घाटसम्म जानको लागि 3 ठाउँमा पल्टी गरेर जानु पर्यो भनेर बाटोको ठेकदार पनि यत्तिकै ऊ छ। यो बाटो पनि 3 वर्ष अगाडि नै कम्प्लिट भइसक्नुपर्ने थियो। ए, ध्यान आकर्षण गराएँ मैले।
हस्, धन्यवाद। बाटोको ठेकदार पनि उस्तै, पुलको ठेकदार पनि उस्तै, कस्तो हो यो माननीयज्यू?
विद्याजी, वास्तवमा उस्ता उस्तै भएको हात्तीछाप चप्पल र उस्ता उस्तै हो नानी भने जस्तै भइरहेकै छ। हलेसीदेखि दिक्तलसम्मको 36 किलोमिटर बाटो हिजो विगतमा हिलाम्मे धुलाम्मेमा गाडी घचेटियो, गाडीमाथि बोकिनु पर्ने गाडीलाई बोक्नु पर्यो। हामी सबै खोटाङको दुःख हो। अब यो छिट्टै नै अन्त्य हुँदैछ।
अनि पिकेजी छिटै नै अन्त्य हुँदैछ भन्नुभयो, तर यो बाटो पनि पोहोर नै पिच भइसक्नुपर्ने होइन र भने?
हजुर, हो, पोहोर नै पिच भइसक्नु पर्ने ठेकदारहरूको यहाँ पनि लापरवाही शब्द जोडिन्छ।
तपाईँहरूलाई पनि टेर्दैनन् ठेकदारले?
होइन, सधैँ ठेकदार पक्ष हिँड्नु, हामी एउटा आफ्नो स्तरले पनि कानुन बनाउने लोगो लगाएको मान्य मन्त्री मान्य छौँ।
ए, त्यो लोगोसँग डराउन्न रहेछन् ठेकदारहरू।
अब होइन, निर्देशन गर्ने हो, तर निर्देशन गरिरहँदा पनि उनीहरूको पुरानो बानी छोड्दैन, लापरवाही।
उसो भए
तर अब यो हट्नेछ। 3 महिनाभित्र उनीहरूको अवधि पनि सकिसकेको छ। फागुन मसान्तमा सकिने हो। भूकम्पको कारणले गर्दा, नाकाबन्दी कारणले थप भएको हो। अब यो बाटो 3 महिनाभित्र पिच सुरु हुन्छ र यो हामी दिक्तलसम्म हिलाम्मे धुलाम्मेबाट मुक्त हुनेछौँ भन्ने म यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
म फेरि सहभागीहरू कहाँ पुग्छु।
नमस्ते, मेरो नाम पवित्रा मुङ्राती हो, अल्छेढुङ्गा वार्ड नम्बर 4, अहिले नगरपालिका 4 हो। सबैभन्दा मलाई जरुरी कस्तो कुरो राख्नु मन लाग्यो नेताहरू आएको बेला भन्नुहुन्छ भने दलित बस्तीलाई एक धारो पानी छ, एक धारो पानी 12 घरले हामी लापा खेली खेली खानुपर्ने। त्यो दलित चाहिँ हामी मान्छे होइनौँ कि नेताहरूले हेर्नु हुँदैन, त्यति भन्ने यति दुई शब्द राखेर म बिदा हुन्छु। नमस्ते।
पानीको दुःख पर्यो तपाईँलाई। हजुर सरस्वतीजी, के होला त अब उहाँको समस्या समाधान गर्ने उपाय?
हामीले यो दिक्तेल नगरपालिकालाई पुग्ने गरेर एउटा यो साना सहरीबाट चाहिँ 30 करोडभन्दा माथिको लागतमा एउटा हाम्रो खानेपानी स्वीकृत भइसकेको छ, तर मुहानको कारणले त्यो काम भइरहेको छैन। मुहान चाहिँ मिलाउन हामी लागिरहेछौँ। त्यो मुहान मिल्दा पानी आउँदाखेरि चाहिँ सबै वार्डलाई
भनेपछि पानीको मुहानै पत्ता नलगाई योजना चाहिँ बनाउनु भयो तपाईँहरूले।
नलगाई होइन, एउटा दुईटा मुहान स्वीकृत भएको थियो, तर बिचमा त्यो मुहान चाहिँ रोका भएको छ। अब कसले काम गर्दा के भनिदिन्छ, कसले के भनिदिन्छ, त्यस्तै हो। जनताहरू यस्तो कुरामा एकजुट हुनुपर्छ।
तपाईँले नै खर्च गर्न मिल्ने केही रकमहरू पनि तपाईँले पाउनुहुन्छ, ती रकमहरू त सबै प्रतिष्ठान अथवा पुस्तकालयहरूमा जान्छ होला नि, भवन बनाउन जान्छ होला।
प्रतिष्ठान होइन,
उहाँहरूको जस्तो धारा पानीमा त खर्च गर्न मिल्दैन होला तपाईँहरूको त्यो पैसा।
त्यो सानो सानो हुन्छ। आजसम्म उहाँले मलाई यो क्वेसनै राख्नु भएको छैन। त्यो सानो किन दिन मिल्दैन, जति मिल्छ त्यसरी भन्दाखेरि दिन सकिन्छ, स्वाभाविकै हो त्यो।
हस्, हस् ल, म फेरि सहभागीहरू कहाँ पुग्छु एकचोटि।
मेरो नाम शिवप्रसाद आचार्य, दिक्तेल वार्ड नम्बर 3 पर्छ। मेरो प्रश्न चाहिँ भोजराज सरलाई नै हो।
यही ठाउँमा जन्मिनु भयो। अहिले यो ठाउँमा फिर्केर आउन उहाँलाई कति पनि गाह्रो लाग्यो लागेन होला र यहाँ विकास गर्नु पर्थ्यो पर्दैन थियो होला। उहाँले यो चिन्तन लिएर आउनुभएको छ छैन।
हस् भोजराजजी, मैले जवाफ लिएँ। अघि नै पनि यस्तै खालका जिज्ञासा थिए, व्यङ्ग्य पनि सुन्दै थिएँ मैले।
गुनासो यहाँ आउँदा मात्रै होइन, काठमाडौँमा जहाँ जाँदाखेरि पनि मैले पाउने गुनासो त्यही हो, जिल्लामा किन ध्यान दिएन, जिल्लालाई किन बिर्सियो भन्ने त्यो कुरा यहाँहरूको भनाइसँग म एकदम जायज छ, त्यसको म सम्मान गर्छु। खोटाङबाट म टाढा होइन, मैले राष्ट्रिय र अन्तर्राष्ट्रिय तहका धेरै जिम्मेवारीहरूमा म भएको हुनाले मैले चाहिँ समय दिन नसकेको कुरा हो। अहिले आउँदाखेरि मलाई एउटा गौरव भयो। गौरव किनभने म सबभन्दा पहिले खोटाङबाट 2026 सालमा काठमाडौँमा पढ्न जाँदा झोला बोकेर 7 दिनमा पुगेको थिएँ। हिजो एकै दिनमा 11.5 घन्टामा काठमाडौँबाट आउन पाएँ।
कतै बासै नबसी सिधै दिक्तेल आइपुग्नु भयो।
कति कति ठुलो गौरवको कुराहरू भयो। हिजो आउँदाखेरि मैले जे जति समस्या देखेँ, ठेकदारका लापरवाहीदेखि लिएर बाटोका पुलका सबै कुराहरू हेर्दै आउँदाखेरि त्यसले मलाई धेरै नै दबाब दिएको छ। दबाब दिएको छ, यसको मतलब यो होइन कि मैले सबै समस्या सुल्टाउँछु भन्ने होइन, तर अबको दिनहरूमा यो मेरो आफ्नो भोगाईले यी मेरा दृष्टिकोणहरू, मेरा हेराइहरू र भोलि खोटाङको लागि गर्नुपर्ने भावी विषयहरूलाई चाहिँ एउटा दिशा केन्द्रित गर्छन् र त्यो आशाले पनि म चाहिँ यो कार्यक्रममा आएको हुँ।
हजुर हस्, म सहभागीहरू कहाँ पुग्छु।
म दिक्तेलमा बस्छु, मनिष शोभा राई। 2072 साल 30 गते होइन दुर्घटना, चैत 30 गते दुर्घटना भएको बस 28 जनाको मृत्यु भयो। अनि यो के कारणले अब यो बाटो किन नबनाएको होइन? अब यहाँदेखि हामी काठमाडौँ जाँदाखेरि, जयरामसम्म जाँदाखेरि यहाँ झर्ने हो कि त्यहाँ झर्ने हो, पटक पटक झर्नुपर्ने बाटो पनि एकदम हामी बाँच्ने हो कि नबाँच्ने भगवान्कै हातमा भनेर हामी हिँड्नु परिरहेको छ खोटाङवासीले। धन्यवाद।
हस्
नमस्कार, म मिलन राई। माननीयज्यू नमस्कार। हाम्रो पिके राई। माननीयज्यूले यो पुलको विषयमा के अरे रोड विभागमा गएर चाहिँ धरना लियौँ, उयो गऱ्यौँ भनेर भन्नुभयो। मलाई त माननीयज्यू यति कमजोरी हुनुहुन्छ जस्तो लागेको थिएन, किनभने तपाईँ त शक्तिशाली हुनुहुन्छ, तपाईँले सदन तताउन सक्नुहुन्छ यसको विषयमा। तपाईँ रोडमा चाहिँ गएर चाहिँ एउटा प्रहरीको कुटाइ खाएर आउँदाखेरि हामीले चाहिँ साह्रै दुःख लागेको छ माननीयज्यू।
हस् पिकेजी, थोरै मैले कुरा सुनिहालेँ।
धन्यवाद भाइ, मलाई सहानुभूति दर्शाउनु भएको पनि यहाँलाई पनि डबल धन्यवाद। सदन त धेरै पटक तताइयो, सदनमा बोलेको सबै खोटाङ्गे जनताले देख्दो रहेनछ, सुन्दो रहेनछ। सदनमा नसुने पछाडि सडकमा ओर्लनु बाध्य भए। सडक विभाग घेरेपछि त सडक विभागको काम हो नि त कार्यान्वयन गर्ने कुरा। त्यसो भए ठेकदारलाई उपस्थित सडक विभागमा गराइनुपर्छ, छिटोभन्दा छिटो अविलम्ब पुल बनिनुपर्छ भनेर सडक विभाग गए। तर दुर्भाग्य अब माननीय चिनेर त होइन होला, तर जनतालाई कुट्दाखेरि मान्यले खानुपर्छ, पहिला कुटाइ खाइयो। विशेष समय लिएर सुन्ने समयमा हरेक पटक यो कुरा उठाएको छु, उठाइरहनेछु भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
सदन छोडेर सडकमा आएर कुटाइ खाइसकेपछि त त्यो कुटाइ खानु नै तपाईँको लागि ठुलो सम्पत्ति भएछ नि, नागरिकलाई देखाउन पाइयो।
होइन, सम्पत्ति होइन, मेरो कर्तव्य मैले बोध गरेको छु, कर्तव्य हो मेरो।
तपाईँकै पार्टीका होइन, तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले उदयपुर गाईघाट दिक्तेल जोड्ने सडक 22 वर्ष भयो, 22 वर्षसम्म पनि एउटा योजना पुरा गर्न नसक्ने कस्तो खालको योजना बनाउने हो?
हो। 51 सालमा शिलान्यास भएको सगरमाथा राजमार्ग उदयपुरदेखि सोलुसम्म जोड्ने खोटाङ हुँदै अहिले फोक्सिङटारदेखि गाईघाटसम्मको खोटाङबाट पिच हुँदै सुरु भइसक्यो, ठेकदारले लिइसक्यो, एग्रिमेन्ट भइसक्यो, 3 अरब 68 करोड छुट्याउनु सफल भयो। विष्णु पौडेल अर्थमन्त्री हुनुहुन्थ्यो, केपी ओली अब हाम्रो प्रधानमन्त्री अलिक छुच्चो पनि कहिलेकाहीँ गर्नुहुन्छ उखान टुक्रा। मलाई के भन्नुभयो भने विशाल त बाहुन माननीय, यो राई माननीयले कसरी कुटाइ खायो गृहमन्त्रीज्यू, यिनको जातै परिवर्तन गरिदिनु पर्यो भनेर हँसाउनु भयो। अब त्यसोसम्म भयो, त्यही कारणले 3 अरब 68 करोड त पाइयो नि त मैले कुटाइ खाँदाखेरि। कमसेकम यो सगरमाथा राजमार्ग अब उदयपुरसँग जोडिने, फोक्सिङटारसँग जोडिने, बुइपाको मौरेबाट सुरु हुने र पिच हुनु सुरु हुनेछ, यसै सालबाट सुरु हुनेछ।
3-4 घन्टामा यहाँदेखि तराई पुग्ने दिन चाहिँ कहिले आउला त?
बाटो चाहिँ बन्छ, पुल चाहिँ फेरि अब ठेकदारलाई पछ्याउनै पर्छ। हामी एउटा यो पुलहरूको बाटोको वास्तवमा म त एउटा गोठाला हो।
समय फेरि पनि भन्न मिल्दैन होला फेरि।
नागरिकलाई पछि जवाफ दिनुपर्छ यति वर्षमा।
होइन, म तयार छु म, किनभने यो सभा सांसदको समय त अब कति नै बाँकी छ र म फेरि जनतै हो, यही धुलोमा हिँड्नुपर्छ, यही बाटो हिँड्नुपर्छ। त्यसले
अब म सहभागीहरू कहाँ पुग्छु, त्यहाँ पछाडि पहेँलो ज्याकेट लगाउने सहभागी तपाईँको कुरा सुन्छु म।
नमस्कार यहाँ सम्पूर्णलाई। मेरो नाम शर्मिला विश्वकर्मा हो। मेरो घर यो दिक्तेल नगरपालिका वडा नम्बर 2 मा पर्छ। मेरो भाउजू बिरामी हुनुभयो। बिरामी 8 बजे लडेको बिरामी हस्पिटलमा लग्यो। त्यहाँको डक्टर आउनुभयो। डक्टर आइसकेपछि उहाँले के भन्नुभयो भनेदेखि यो बिरामी एकदम सिरियस छ, यो बिरामीलाई तत्काल हेलीबाट काठमाडौँ लग, काठमाडौँ लग भनेर उहाँले हामीलाई त्यस्तो आवेग दिनुभयो। त्यो हेली झिकाउनको लागि हामीसँग रकम नभएको अवस्था, त्यो बिरामीलाई उपचार गर्ने औषधि नपाएको अवस्था, डक्टर नभएको अवस्था हुनुहुन्छ।
हेलिकप्टर झिकाउन के औषधि पाइएन त्यहाँ, के भयो?
त्यो चाहिँ बिरामी के हुँदो रहेछ भनेदेखि प्रेसरको बिरामी त्यतिखेर प्रेसर भनेको त्यही बेलादेखि मात्रै थाहा भएको रहेछ। अनि हामीले सकेनौँ।
अनि हेलिकप्टर झिकाउनु भयो त?
भोलिपल्ट 2 देखि 2.5 लाखसम्म लाग्छ।
पैसा चाहिँ कति लाग्छ त हेलिकप्टर?
काठमाडौँ लग्यो। काठमाडौँ लाँदा लाँदै बिचैमा मान्छे सकिनु भयो। त्यसपछि फर्काएर ल्यायो। यदि हस्पिटलमा डक्टर नहुँदाखेरि, औषधि नहुँदाखेरि मान्छेहरूको अकालमा ज्यान गइरहेको छ। यसको ज्यान गइरहेको अवस्थामा चाहिँ यहाँको खोटाङको प्रतिनिधित्व गर्ने व्यक्तिहरूले चाहिँ के गरिरहनु भएको छ यो खोटाङ अस्पतालको लागि चाहिँ?
धन्यवाद।
मेरो सबैलाई नमस्कार। मेरो नाम विष्णुमाया बस्नेत, घर दिक्तेल वार्ड नम्बर 1 मा पर्छ। खोटाङ जिल्ला अस्पतालको त जिल्लाभरिको मान्छेले सेवा पाउने ठाउँ हो, अनि उहाँहरूले किन सेवा पाउनु भएको छैन? दिक्तेल बजारमै मात्रै 150 जना जति गर्भवती हुनुहुन्छ, उहाँहरूको अहिले भिडियो एक्सरेसम्म त्यहाँनिर हुन सकेको छैन। यो कारण के हो? यत्रो यो घर बनाउने सामग्री चाहिँ दिक्तेलमा आउन सक्ने, फलाम बोक्न सक्ने गाडी आए, यो रडहरू बोक्न सक्ने गाडीले हामीलाई उपचार गर्ने सामग्री बोक्न सक्दैन। नेताजीहरूले हामीलाई यो प्रश्न राखिदिनुपर्छ कि त नेताजीहरूले हामीलाई आँखामा पट्टी र कानमा रुवा खाँदेर बस्नुपर्ने अवस्था आइरहेछ।
हस्,
र हाम्रो सांसदज्यू अहिले आउनुभयो अरे हिजो उसमा बाइकमा, उहाँ त धुलो त लागेर आउनुभयो, तर उहाँले आउनुपर्छ बाइकमा, कहिले आउनुपर्छ भने असार र साउनमा आउनुपर्छ र देखाउनुपर्छ।
धन्यवाद तपाईँलाई
खोटाङे जनतालाई त्यहाँबाट मात्रै राम्रो हुन्छ।
पिकेजी।
हजुर, बाटैकै कारणले हामी अस्पतालमा स्वास्थ्यमा पनि ठुलो असर परेको छ, यो म मान्दछु। र यो अस्पतालको सुधारको लागि पनि लागिरहेकै छौँ। भर्खरै होला डाक्टरहरू नबस्ने समस्या रह्यो, फेरि पनि 5 जना डाक्टरलाई PFC 2 जना छ। हामी खोटाङमा 7वटा डाक्टरहरू राख्नुको लागि सधैँ त्यो डाक्टर बस्नुपर्छ भनेर हामीले भनिरहेको छौँ। र वास्तवमा 1.5 लाख 2 लाख रुपियाँ नहुँदाखेरि अकालमा हाम्रा आमाहरू, हाम्रा दिदीहरू, हाम्रा चेलीहरू मृत्युवरण गर्नु परिरहेको छ।
सुन्नुहोस् न पिकेजी, हामीलाई आएपछि सबैजनाले स्वास्थ्यको कुरा उठाउनुभन्दा अगाडि सुरुमै के भन्नुहुन्थ्यो भने 2 लाख चाहिँ हामीले सिरानीमा हालेरै सुत्नुपर्छ। हामी अल्मलियौँ सुरुमा, के भन्नुभयो 2 लाख सिरानीमा हालेर सुत्ने कुरा यो के रहेछ भनेर बुझ्दाखेरि चाहिँ अप्ठ्यारो अवस्थाको बिरामी छ भनेदेखि हेलिकप्टर चार्टर गर्नु पर्यो, त्यसको लागि 2 लाख रुपियाँ चाहियो। अनि कतिले हामीसँग चाहिँ 2 लाख रुपियाँ सिरानीमा छैन, के गर्ने हामीले, कसरी उपचार गर्ने भनेर पनि सोध्नुभयो। अब के गर्ने त?
वास्तविकतामा नै हो, खोटाङले वास्तवमा सबभन्दा धेरै हेली खरिद गर्नेमा जिल्लामा खोटाङ पर्यो। यो सब कारणै हाम्रो भौतिक निर्माण नभएर, सडकहरू नभएर, वास्तवमा पुल पुलेसा नबनेको, पुलहरू नबनेको कारणले भएको हो। अब यो जिल्ला अस्पताललाई वास्तवमा 50 सयको बनाउनुको लागि हामीले पहल गरिरहेका छौँ। एक्सरे मेसिन भर्खरै अब जोडिएको छ के अरे। अब हो स्पेसलिस्ट डक्टरहरू ल्याउनुको लागि खोटाङमा विद्याजी, वास्तवमा खोटाङ त दुर्गम रहेछ, हामी मान्नेज्यू कसरी जानु भन्छन्। हामीले ल्याउनु जबरजस्ती गर्छौँ, उहाँहरू आए पनि फेरि अन्त गइदिने।
सहभागी कहाँ पुग्नुभन्दा अगाडि चाहिँ एकचोटि म यहाँको जिल्ला अस्पतालका प्रतिनिधिको कुरा सुनाऊ।
नमस्ते, म डाक्टर अशोक कुमार गिरी। म विगत एक वर्षदेखि जिल्ला अस्पताल खोटाङमा मेडिकल अफिसरको रूपमा कार्यरत छु। अब यहाँ चाहिँ हाम्रो सेवाग्राहीहरूले भन्नुभएको गुनासो जस्तै एउटा डक्टरलाई काम गर्न कतिको गाह्रो छ, एउटा डक्टरको व्यथा पनि अलि सुनिदिनु होला हाम्रो माननीयज्यूहरू र आदरणीय हाम्रो भोजराज पोखरेलज्यू, उहाँ पहिलाको हाम्रो स्वास्थ्य सचिव पनि भइसकेको मान्छे। म एक वर्ष अगाडि आउँदा अस्पतालको अवस्था जस्तो दयनीय थियो हैन, यो सामानको र स्रोत सुविधाको अभाव अहिले पनि त्यस्तै नै छ। अहिले भिडियो एक्सरे समेत गर्नलाई हामीलाई रिफर गर्नुपर्छ। जसोतसो हामीले चाहिँ गर्भवतीलाई सेवा दिइरहेछौँ होइन, काम चलाइरहेछौँ, किनभने यो फेरि त्यो भिडियो एक्सरे पनि पटक पटक बिग्रेर मर्मत गरेर हामीले गरिरहेछौँ। यसको पनि समस्या छ। अस्पतालमा धेरैजसो उपकरणहरू अभाव छ र जुन छ त्यो एकदम सुचारू अवस्थामा छैन।
जस्तो आवश्यकै पर्ने उपकरणहरू चाहिँ के के अभाव छ
अब अभाव हेर्नु भने सक्सन मेसिन चाहिएछ होइन, सक्सन मेसिन भनेको हाम्रो चाहिँ अब गर्भवतीले हैन बच्चा जन्माइसकेपछि बच्चाले दिशा खाएको छ हैन, त्यस्तो बच्चालाई गाह्रो हुने बेलामा हामीले त्यसको मुखमा भएको दिशा अथवा अन्य केही जाम छ भने त्यसलाई चाहिँ तानेर निकाल्नुपर्ने अवस्था, त्यो पनि प्राचीन कालको जस्तो छ, हातले पम्प हालेर चाहिँ गर्नु खालको छ हैन।
त्यो भनेको?
भ्याकुम मेसिनको कुरा छ जुन पनि त्यो हातले पम्प हालेर आजभन्दा एकदम पुरानो प्र्याक्टिसमा चाहिँ प्रयोग हुन्थ्यो। अपरेसन थिएटरमा अपरेसन टेबलमा जहाँ हामी बिरामीलाई सुताउँछौँ त्यो हल्लिने अवस्थामा छ। कुन बेला बिरामी लड्ला भन्ने डाक्टरलाई चिन्ता,
अपरेसन गर्ने बेलामा अन्त तपाईँहरूको हातमा त त्यो सियो कैँची सबै हुन्छ,
अनि त्यो चाहिँ उपकरण जुन जुन उपकरण अपरेसन गर्न प्रयोग हुन्छ त्यो चाहिँ काम लाग्ने अवस्थामा छैन हैन, चिरेर मात्र भएन, सिएर मात्र भएन। अनि हामी 200 वाटको बत्ती बालेर अपरेसन गर्छौँ, बत्ती पनि पटक पटक गइदिन्छ। वायरिङहरू अस्पतालको भवन पुरानो भएको कारणले निकै दयनीय अवस्थामा छ, त्योमा हामी एक्सटेन्सन जोडेर अपरेसन गर्छौँ, जसमा चाहिँ अब अपरेसनका क्रममा पानी हैन रगत पोखेको बेला स्पार्क भएर डाक्टरदेखि बिरामी त्यहाँ उपस्थित हरेक स्वास्थ्यकर्मीको ज्यान पनि एउटा हैन हातमा लिएर काम गर्नुपर्ने अवस्था छ।
बिजुली
यहाँ एक वर्षदेखि एमडिजिपी डाक्टर साहबको उपस्थिति छ, विशेषज्ञ सेवा छ हैन। त्यसबाट पनि हर्निया, एपेन्डिक्स, हाइड्रोसिल यिनीहरूको अपरेसन चाहिँ एक वर्ष अगाडिदेखि नै सुरु भइहाल्नुपर्ने चाहिँ मेरो अनुमान हो। हामीले पटक पटक पहल पनि गरेको छौँ र त्यस लगायतका चाहिँ हैन त्यसमा थपिने उपकरणहरू चाहिँ प्रदान गरिएको छैन।
सामान्यभन्दा सामान्य तपाईँहरूलाई नपुगेको कुरा चाहिँ के छ अस्पतालमा?
डाक्टर चाहिँ हैन एक वर्षदेखि 6-7 जना हुनुहुन्छ, ऐसेलु खड्कामा पनि एकजना, चिसापानीमा पनि एकजना, अस्पतालमा 6 जना 7 जना डाक्टर भएको अवस्थामा अहिले 3 जना छौँ हैन। वातावरण नपाएर 4 जना डाक्टर साहबले 3 महिनामा सर्व गरेर जानुभएको छ हैन। अक्सिजन हेर्नुपर्ने हो, दमको रोगी आउँछन्, बच्चा आउँछन् हैन, त्यो समेत चाहिँ हाम्रो अस्पतालमा चिनीको रोगीको लागि ग्लुकोमिटर हुन्छ हैन, जुन चाहिँ तत्कालै कोही आयो भने तत्कालै हेरिहालौँ, ल्याबमा नपठाउँ भनेर हैन, त्यो पनि हामी अस्पतालमा चाहिँ खाँचो छ। ड्रेसिङ चाहिँ नियमित अस्पतालमा 10वटा ड्रेसिङ हुन्छ हैन, हाम्रो ओपिटी भिजिट 80 जना पेसेन्टको हुन्छ पर डे हैन। त्यो भयो भने कहिलेकाहीँ ग्लोभ्सको अभाव भएर समयमा हैन त्यो पन्जा त्यसको पनि अभाव हुन जान्छ, समयमा चाहिँ प्रदान गरिँदैन।
ग्लोभ्स भन्नाले हातमा लगाउने पन्जा। अनि एम्बुलेन्स चाहिँ छ?
एम्बुलेन्स चाहिँ एकचोटि आँखाले चाहिँ मैले देखेको छु हैन, चलेको देखेको छैन मैले।
यो उपकरणहरू हामीसँग छैन भनेर तपाईँहरूले कहिल्यै माग गर्नुभयो कि भएन?
उपकरण त अब अस्ति विभागबाट हाम्रो यता आउनु पनि भएको थियो, स्वास्थ्यको विभागबाट हैन। उहाँको गुनासो के थियो भने अरू जिल्लाबाट हैन हाम्रा प्रतिनिधिहरू आएर मेरो जिल्ला अस्पताललाई यो प्रदान गरिदिनुहोस्, मेरो जिल्ला अस्पताललाई त्यो प्रदान गर्नुहोस्, यो चाहियो त्यो चाहियो, तर हाम्रो खोटाङ जिल्लाबाट अहिलेसम्म कोही पनि हैन जनता अथवा प्रतिनिधि माग्न चाहिँ आउनु भएको छैन भनेर चाहिँ उहाँको गुनासो थियो हैन। हामीले चाहिँ त्यो बेला चाहिँ आफै डाक्टरहरू प्रत्यक्ष अगाडि पाउँदाखेरि भवभरको आशा राखेर आफ्नो हामीलाई यो चाहियो त्यो चाहियो सुनाएको छ। त्यस बापत अहिले 10वटा बेड, 10वटा ट्रली, आइभी स्ट्यान्ड हैन, अनि बच्चालाई चाहिँ जन्डिस भएको खण्डमा चाहिँ जुन लाइट प्रदान गरिन्छ त्यो एउटा पठाइदिनु भएको छ हैन। यति।
सरस्वतीजी, तपाईँहरूकै पार्टीको स्वास्थ्य मन्त्री माग्न चाहिँ आफ्नो जिल्लाको लागि के माग्नुहुन्न रहेछ त? फेरि अस्पतालको यो सम्मको हविगत छ भन्ने कुरा तपाईँलाई जानकारी थियो?
अहिले मैले अस्ति पनि डाक्टर साहब, मेन डाक्टर साहब खोजेको थिएँ जानलाई, हुनुहुन्न भनेर नगएको हो। चिसापानीको डक्टरलाई मैले लगेर मन्त्री कहीँ पुऱ्याएर उहाँले एक्सरे मेसिन अनि के के सामान त्यो सबै र त्यहाँ विद्युत नभएको हुनाले सोलर प्यानलको लागि निवेदन पनि दर्ता गराउन लाएर त्यो उहाँले दिन्छु भनेर चाहिँ भन्नु पनि भएको छ। त्यो टिपोट भइसकेको छ चिसापानीको हकमा। तपाईँहरूले पनि माग र भयो भने म अवश्य यसको पहल गर्नेछु।
सरस्वतीजी, तपाईँ जिल्ला आउँदाखेरि बिरामी त पर्नु भएको छैन होला नि?
कहिलेकाहीँ बिरामी पर्दाखेरि म गइराखेको पनि हो।
जिल्ला अस्पताल पुग्नु भएको छ तपाईँ जचाउनको लागि कहिल्यै?
किन नपुग्नु, किन नपुग्नु, पुगेको छु म पनि, जस्तो अरू सर्वसाधारण म पनि त्यस्तै हो।
हो, यो हदसम्मको हविगत छ भन्ने कुरा तपाईँलाई जानकारी थियो कि यहीँ आएर अहिले भर्खर डाक्टर गिरिजीले भन्नुभएपछि थाहा पाउनुभयो?
तर यथार्थता म होइन होइन होइन, यो होइन, मलाई अलिकति कुरा त थाहा छ, तर पनि आफ्नो मन्त्रालय परेको बेलामा जति सजिलो हुन्छ त्यति सजिलो चाहिँ अरू बेला हुँदैन। अहिले अलिक बढी पहुँच पुग्ने भएकोले म अब चाहिँ त्यसमा भ्रष्ट लाग्नेछु।
हस्, म यतिखेर चाहिँ भोजराजजी कहाँ पुगेँ। तपाईँ त स्वास्थ्य सचिव पनि हुनुभएको, स्वास्थ्य सेवाको अवस्था चाहिँ यति नाजुक किन भयो होला यहाँको?
एउटा त जवाफ अघि नै आइसक्यो, पहुँचको कारणले गर्दाखेरि समस्याहरू, जटिल कुराहरूको लागि पहुँच भएन। अरू सामान्य कुराहरूको लागि हामीसँग स्वास्थ्य संस्थाहरू हरेक गाउँमा भयो, त्यो स्वास्थ्य संस्थाहरू भयो, तर त्यसलाई चाहिने जनशक्ति, उपकरण र स्रोत साधनको चाहिँ ग्याप भयो। त्यो दुईटा कुराहरूको तालमेल नखाँदाखेरिको समस्या। अब अहिले जुन डाक्टर साहबको कुराहरू म सुनिरहेको थिएँ, यही हस्पिटलको कुराहरू गर्दाखेरि यसका 3-4वटा स्रोतहरूबाट अरू अरू जिल्लामा पनि सबैतिरको समस्याहरू हो, होइन। एउटा त अब बजेटहरू सरकारको आउँछ, त्यो बजेटबाट उहाँहरूले भनेका केही विषयहरूमा खर्च सालबसाली बजेटबाट गर्न सकिन्छ, हुनसक्छ बजेटको सीमितता होला।
तर सामान्य भन्दा सामान्य भन्नु न, हातमा लगाउने पन्जासम्म पनि उहाँहरूले समयमा नपाउने भने त यो त अप्ठ्यारै कुरा हुने हो नि।
दोस्रो त्यही कुरोमा सामान्य कुराहरूको लागि वार्षिक बजेटको व्यवस्था छ। दोस्रो चाहिँ स्वास्थ्य संस्थाहरूको व्यवस्थापनको लागि स्थानीय तहबाट गाउँपालिका अथवा नगरपालिका अथवा जिल्ला विकास समितिबाट केन्द्रलेबाट मात्रै दिएको रिसोर्सले नपुगेको अवस्थामा यस्ता सानातिना कुराहरूको लागि चाहिँ स्रोतको व्यवस्थापन गरेको अन्त देखेको छु। अर्को समस्या के छ भनेदेखि सबै कुरा हामीलाई पहुँचमा आफ्नो नजिकमा भइदियोस् भन्ने लाग्दछ, तर ती सबै मेसिनहरू यहाँ ल्याउन सक्ने कति सम्भव होला नहोला र त्यो मेसिनहरू सञ्चालन गर्न चाहिने विज्ञहरूले आउन सक्ने अथवा दरबन्दी छ कि छैन, यी विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ असर गरिराखेको हुन्छ। तर अघि उहाँले दिएको लिस्टका धेरै कुराहरू चाहिँ स्वास्थ्य सेवा विभागले नियमित रूपमा हस्पिटलहरूलाई पठाउने व्यवस्था गरेको छ र गर्दछ र यो कुरामा म पनि अलिकति सघाउँछु अहिले काठमाडौँ गएपछि।
मैले यहीँनिर हजुर, तपाईँ स्वास्थ्य सचिव नै भएको हिसाबले तपाईँलाई सोध्न चाहेँ मैले, जिल्लाभरिलाई स्वास्थ्य सेवा दिनुपर्ने एउटा जिल्ला अस्पतालको न्यूनतम पूर्वाधार चाहिँ खास कस्तो हुनुपर्छ?
अहिलेको नीतिले जिल्लाको जनसङ्ख्या र परिस्थिति अनुसार वर्गीकरण गरेको छ, कुन तहको हस्पिटल राख्ने र 25 बेडको हस्पिटल, त्योभन्दा 50 बेडको हस्पिटल, यी हस्पिटल अनुसारका सामान र डाक्टरहरूको चाहिँ दरबन्दी व्यवस्थापन गरिएको हुन्छ। स्वास्थ्य मन्त्रालयको समस्या हाम्रो जिल्लाको अहिलेको बाटो र पुलको भन्यौँ नि, त्योभन्दा ठुलो समस्या छ। एउटा पहुँचले स्रोतलाई चाहिँ जोडिराखेको अवस्था छ।
म सहभागीहरू कहाँ पुग्छु।
मेरो उद्धव आचार्य, दिक्तेल नगरपालिका वार्ड नम्बर 2। यो अस्पतालमा काम नलाग्ने भनेर जुन कोरियाबाट आएको मिसिन 37 लाखमा योभन्दा 10-15 वर्ष अगाडि आएको लगायत 6 ट्र्याक्टर सामान चाहिँ 26,000मा लिलाम भएको छ यहाँ खोटाङ अस्पतालमा।
कोरियामा काम गर्न गएको नेपालीले पठाएको सामान
नेपालीले पैसा पठाएर जो भिडियो एक्सरे थियो त्यो लगायत 6 ट्र्याक्टरको सामान चाहिँ यहाँ 26,000मा लिलाम भएको छ। यहाँ खोटाङमा एउटा निजी अस्पताल खोल्ने भनेर सेयर बनेका छन्, त्यही मार्फत यो सुनियोजित तरिकाले त्यो घोटा ऊ भनौँ न लिलाम भयो।
भनेपछि सरकारी अस्पतालको सामग्रीहरू निजी अस्पताललाई लिलाम गरेर बेचियो,
सामान लिलाम गर्नलाई कुनै मान्छे एउटा राखिएको छ, त्यो गरिएको छ। एउटै मान्छेले लिलाम गरेको छ, एउटैले निर्णय गरेको छ। त्यो कुरा थाहा पाएपछि हामीले उठाएका थियौँ। उठाएपछि उहाँबाट सिडो साहबले चाहिँ सिल गर्नुपर्छ, हामीले कोठामा छोड्यौँ न उहाँलाई। उहाँले 3 दिनभित्र सिल गर्छु भनेर 3 ठाउँमा सिल गर्नुभयो। सिल गरेर अनि सबै दुईवटा चिज चाहिँ धेरैमा प्रेसर चेक गर्ने मेसिन र अनि प्रिन्टर चाहिँ न्यू सिल खोलेकै रहन्छ। अनि कैँचीहरू सिलै नखोलेका विराटनगरबाट लिलामबाट जो आएका थिए त्यो आएका सिलै नखोलेका प्याक दिएका छन् र जो देखाएको छ।
त्यो तपाईँले देख्नुभएको हो?
मैले फोटोसहित सबै खिचाएको छु। र हामीले के गर्यौँ भने सामान जुन अस्पतालमा छैन लिलाम सबैमा हालेको छ, पुराना नयाँ सबै एकै ठाउँ हालेका छन्। जेनेरेटरहरू हालेका छन्, ऊ कम्प्युटरहरू हालेका छन्, भिडियोहरू सबै सामान हालेका छन्। 37 लाखमा कोरियाबाट ल्याएको भिडियो मेसिन पनि गएकोले त्यो कारबाही हुनुपर्छ भन्ने माग गर्दछु म।
हजुर, हस्, धन्यवाद। धन्यवाद उद्धवजी तपाईँलाई। पिकेजी, अस्पतालको सामान चाहिँ लिलाम गरेर निजी अस्पताललाई कौडीको भाउमा बेच्ने अनि यहाँका बिरामीहरूलाई चाहिँ तपाईँहरू हेलिकप्टर चढेर काठमाडौँ जा भन्ने नीति यस्तै लिएको हो तपाईँहरूले?
प्रश्नको साह्रै सबैबाट क्ल्यापिङ आयो, समर्थन। मैले अस्पतालको सबभन्दा म्यानेजमेन्ट राम्रो हुनुपर्छ भनेर डाक्टरहरूलाई प्रशासनमा सिडिओ कार्यालयसम्म ल्याएँ। 5 देखि 10 बजीसम्म डाक्टर नबस्ने गुनासो सबैले गरिरहेको छ। त्यहाँको सामग्री बेचिरहँदा उहाँहरूले किन साइन गर्नुभयो? बेच्ने बेलामा यहाँबाट कौडीको भरमा बेचियो। अपराधी नभागोस्, अपराधीलाई कारबाही हुनुपर्छ, भ्रष्टाचार गर्नु पाइन्न। हाम्रो अस्पताल हो, म पनि लागिरहेको छु, कारबाही हुनुपर्छ, फेरि फेरि घोटाला नहोस्, काल नपल्कोस् भनेर हामी लाग्नेछु, म लाग्नेछु।
सरस्वतीजी, अब अघि त भन्दै हुनुहुन्थ्यो स्वास्थ्य मन्त्री मेरै भएको बेलामा म केही न केही गर्छु भनेर, अब जिम्मेवारी तपाईँकै काँधमा आइपर्यो त।
जसरी यहाँको कारबाही हुनुपर्छ भनेर अस्ति पनि मन्त्रीलाई भनिएको छ, अब पनि गएर यही आवाज उठाउने हो।
यो थाहा छ, यो कसरी भयो भन्ने पनि हामीले थाहा पाइसकेका छौँ।
कसरी भएर रहेछ बताइदिनुहोस् न।
यो त्यहाँकै स्टाफ मिलेको छ, हेर्नुहोस्, भ्रष्टाचार गरेकै हो यो।
हजुर सरस्वतीजी, अघि पिकेजीले भन्दै हुनुहुन्थ्यो हामीभन्दा ठेकदार अलि बलिया छन् भनेर, ती कर्मचारीहरू तपाईँले कारवाही गर्नुपर्ने ती कर्मचारीहरू पनि तपाईँभन्दा बलियै होलान् के अरे? फेरि
छैन, त्यो छैन,
कारवाही हुन्छन्?
कारवाही हुन्छ, यो जो भए पनि कारवाही हुन्छ, यो त दुई मात्रै छैन, यो छिटै हुन्छ।
कहिले होला त कारवाही चाहिँ?
अब प्रक्रिया अगाडि बढाएको छैन भने पनि हामी प्रक्रिया अगाडि बढाउन लाउँछौँ।
त्यो भने कहिले? हस्, म फेरि सहभागी कहाँ पुग्छु।
नमस्कार, मेरो नाम चाहिँ सञ्जीव राई, घर मेरो च्यासमिटार। जहाँ खोटाङको पश्चिमी गाविसहरू 7वटा छन्, सुक्खा क्षेत्र भनेर घोषणा गरिएको छ। यो सुक्खा क्षेत्र घोषणा गरिनुको फाइदा के के हो? त्यहाँ चाहिँ त्यो 7वटा गाविसमा 20 देखि 25, 21 देखि 25 हजार मान्छेहरू बसोबास गरिरहेका छन्। तीमध्येका 65% मानिसहरू चाहिँ पानी 2-3 घन्टा लाएर चाहिँ पानी बोक्न बाध्य छन्। यसको लागि तपाईँहरूले के सोच्नु भएको छ माननीयज्यूहरूले?
हस्, धन्यवाद।
नमस्कार, मेरो नाम देवकुमारी घिमिरे, दिक्तेल गाविस वार्ड नम्बर 1 मेरो घर। म अर्को के भन्न चाहन्छु भनेदेखि यो हस्पिटलका छेउमा बसेर यी 24, 27, 28वटा लास हेरेका दिन हामीले 3 छाकसम्म हामीलाई खाना रुचेन। यसको लागि यो बाटोकै समस्या पनि हो, यता हस्पिटलकै समस्या पनि हो। एउटा थाइरोइडको बिमार हुँदाखेरि हामीले जँचाउन जानुपर्छ, काठमाडौँ पुग्नुपर्छ, यताउति यो जाँच हुँदैन। अनि यसको लागि पनि सामानहरू केही हस्पिटलमा आइदिएदेखि हामी केही पाउँथ्यौँ होला, हाम्रो यसो केही खर्च गर्नु पर्दैन थियो होला, यी नजिकै हुन्थ्यो होला उपचार भन्ने आशा राख्दै म यतिमा धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई। हजुर, मैले जवाफ लिएँ। सुखाग्रस्त क्षेत्रको नागरिक भएपछि चाहिँ हामीले के सुविधा पाउँछौँ त भनेर सोध्नु भएको छ। पिकेजी, तपाईँबाटै जवाफ लिन्छु म।
हजुर विद्याजी, हलेसी हाम्रो ऐतिहासिक सांस्कृतिक पर्यटकीय स्थल हो। पूर्वको पशुपति भनेर चिनिने, हिन्दू बौद्ध किराँतको सङ्गम स्थल भनेर चिनिने, धार्मिक पर्यटकहरू आउने, सांस्कृतिक पर्यटकहरू आउने, ऐतिहासिक कुराहरू खोज्नुको लागि आउने यस्ता ठाउँमा वास्तवमा पानीको अभाव छ। हलेसी काकाकुल छ। हलेसी बेलको साथीहरू मैले अहिले सम्झिरहेको छु, जहाँ कुर्ले घाट जोर्ती घाटमा रहनुभएका व्यक्तिहरू, जहाँ च्यासमिटारको डाँडा भौजु डाँडामा रहनुभएको साथीहरू, जसले 3 घन्टा माथि पानी बोकेर ल्याउनुपर्छ पिउने पानीको लागि। म त्यो गाविस 6-7 दिन हेर्दाखेरि म ननुहाई कि बुइपा आउँछु कि चाहिँ सुनकोसीमा तल झरेर चाहिँ जयराम घाटमा नुहाउने गर्छु। सुक्खाग्रस्त क्षेत्र घोषणा गर्नु नै हाम्रो सबभन्दा ठुलो उपलब्धि हो। हामीले विगतमा धेरै लामो समयसम्म मुहान तापखोला देखायौँ, तापखोलाबाट पानी ल्याएर सलल हलेसी पुग्छ भनेर देखायौँ, तर पुग्न सकेन।
भनेपछि
फेरि विद्याजीले किन पुग्न सकेन भन्नुहोला, अघि मुहानको कुरा पनि आयो। अहिले त हामी बाटो भएको छौँ, हामीमा लोकतन्त्र प्राप्त छ, हामीलाई आइएलओ कण्ठ आउँछ 169, यो जङ्गल हाम्रो, यो पहाड हाम्रो, यो मुहान हाम्रो कहाँ दिने भन्छन्। त्यसले गर्दा यो सकिएन। त्यो आइएलओको कारणले यहाँ धेरैवटा बैठक बसियो। म पनि जनजातिको छोरो, मलाई पनि आइएलओ लाग्छ, म पनि जान्दछु, तर यद्यपि त्यो पक्रिरहने आइएलओको कारणले गर्दा हलेसी काकाकुल बन्नु सक्यो। अब हलेसीको विकल्प खोज्यौँ, त्यो खोजेको भने दुधकोसीको पम्पिङ पानी तानेर हलेसीको तुवाचुङ डाँडा र भौजु डाँडा च्यास्मिटारको भाइ अहिले प्रश्न गर्नुभयो, भौजु डाँडामा ठुल्ठुला ट्याङ्कीहरू निर्माण गरेर अहिले 98 करोडको टोटल बजेट हामीले ल्याउनु सफल रहेको छौँ। यसै साल 73-74मा मात्र 4 करोड बजेट खोटाङको लागि आएको छ, कार्यान्वयन सुरु हुनेछ।
पहिला हामीले मुहान खोज्यौँ, मुहान नपाएपछि पम्पिङ सिस्टमबाट यसलाई अगाडि बढाएको छ। एक घर बराबर 2500को दरले 1 करोड पैसा त्यहाँबाट उठाउँदैछ।
हस्, म फेरि सहभागी कहाँ पुग्छु।
मेरो चाहिँ रामकुमार बस्नेत नाम हो। म चाहिँ अपाङ्ग हो। मेरो शारीरिक उसमा चाहिँ मेरो आँखा छैन, शारीरिक रूपमा यस्तो छु। तर म चाहिँ तपाईँको 19 वर्षदेखिको चाहिँ काम गर्दै आएको छु। यहाँ जिल्ला विकासमा प्राविधिकमा काम गर्छु। 46 वर्ष पुगिसकेँ। मेरा छोराछोरी पनि छन्। हामी अस्थायी जागिरमा खाइरहेको छौँ। म अब सरकारले यहाँदेखि निकाले पनि अब म त अरू काम गर्ने केही मेरो क्षमता छैन। भोलि म हलो जोत्न पनि सक्दिनँ, भारी बोक्न पनि सक्दिनँ। सरकारले के हामीलाई यो चाहिँ स्थायी गर्नुपर्छ, हामीलाई सेवा सुविधा दिनुपर्छ।
तपाईँको जवाफ लिनुभन्दा अगाडि मैले यहाँ अर्को सहभागीको प्रश्न लिन्छु।
नमस्कार, मेरो हात्तीराम राई, मेरो चाहिँ पाथेका गाउँ विकास समिति वार्ड नम्बर 2 मा पर्छ। विशेष आदिवासी जनजातिको चाहिँ सङ्ग्रहालयको विषयमा मैले उठाइरहेको छु। यो चाहिँ 5 वर्ष पहिले चाहिँ यहाँ जिल्ला विकासको योजनाबाट एउटा सङ्ग्रहालय बन्ने योजना बनाएको थियो। त्यसमा चाहिँ अनियमितता र भ्रष्टाचारको कारणले यो अख्तियारसम्म पुगेको छ। यो छिटोभन्दा छिटो चाहिँ हाम्रो सांसदद्वयले यसलाई चाहिँ विवाद टुङ्ग्याएर यो आदिवासी जनजातिको 61% यहाँ खोटाङमा बस्दछन्, यसको आस्थाको केन्द्र बनाइदिनुको लागि म अनुरोध गर्दछु। धन्यवाद।
हस्, धन्यवाद। पिकेजी।
आदिवासीहरूले राम्रो एउटा सङ्ग्रहालय बनाउन सकोस् भनेर नै जिल्ला विकासबाट विनियोजित गरिएको थियौँ, तर यति लामो समयसम्म पनि हाम्रै आदिवासीहरूले बनाउन सकेन। मेरो शिर निहुरिन्छ कहिलेकाहीँ त्यो आदिवासीको भवन देख्दाखेरि। म अनुरोध गर्न चाहन्छु, वास्तवमा यो छिटोभन्दा छिटो बनिनुपर्छ। कारबाही गर्ने प्रक्रियामा कहाँ फाइल अल्झिएको छ र जसले मासेको छ, जसले दुरुपयोग गरेको छ, अनियमितता गरेको छ, ऊबाट पनि भरणपोषण गरेर जीविसले लिनुपर्छ।
हजुर भोजराजजी।
बस्नेतजीले अत्यन्त संवेदनशील कुरा उठाउनु भएको छ। मुलुकले यो अवस्थालाई बुझेर विशेष परिस्थितिको मानिसहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने आफ्नो साधन स्रोत र क्षमताले भ्याएसम्मका नीतिहरूको व्यवस्थापन गरेको छ। तर यहाँको व्यक्तिगत जुन परेको मर्काको कुरा छ, मेरो सहानुभूति छ, मेरो सद्भाव छ, तर यसमा यही हुन्छ भनेर व्यक्तिगत प्रश्नमा म अहिले उत्तर दिने अवस्थामा छैन।
जिल्लाको विकासको लागि तत्काल गर्नुपर्ने महत्त्वपूर्ण कामहरू चाहिँ के के हुन् जस्तो लाग्यो तपाईँलाई?
हामीसँग समस्या मात्रै होइन, हामीसँग ठुलो सम्भावना छ यो मुलुकको। हाम्रो जिल्लालाई पूर्वदेखि पश्चिमसम्म बिचबाट चिरेर मध्य पहाडी राजमार्ग गयो। अहिले हामीसँग पीडा छ यो बाटो नसकिसकेको अवस्थामा, तर भोलिको दिन हामीले हेरौँ बाटो सकिसकेपछि यसले कति सम्भावनाहरू हामीले लिएर आएको छ। दोस्रो, कृषिजन्य विषय वस्तुहरूको लागि हेर्दाखेरि यति धेरै अपार सम्भावनाहरू छ। हेर्नुहोस्, मेरो आफ्नै बगैँचामा नै एउटा सानो घरबारीको बगैँचामा नै झन्डै 1.5 दर्जन चाहिँ फलफुलहरू हुन्छ। त्यस्तै पशुपालनको बाख्रा हेर्नुहोस् न, अहिले मासुको कस्तो बजारको कस्तो अभाव छ, यति धेरै सम्भावना छ हाम्रो जिल्लाभित्र, होइन? हामीले त्यत्रो हलेसीको कुरा गऱ्यौँ, हलेसीदेखि लिएर यी सारा टाकुराहरूलाई जोड्दै जाँदाखेरिको र यसरी यो र हिमालसँग भएको जुन सम्पर्कहरू छ, युवाहरूको चाहिँ जनसङ्ख्या ठुलो जनसङ्ख्या भएको अवस्था, यो भनेको विकासको लागि चाहिँ मद्दत पुर्याउने हामीसँग तत्त्वहरू हुन्। र अर्को जलस्रोतको कुराहरू, यति ठुलो हामी छौँ, हेर्नुहोस् धनी छौँ। त्यसैले समस्या र विकासको कुरा गर्दाखेरि अघि हामीले जुन बहस गऱ्यौँ, बाटो हेर्नुहोस्, बाटो नभइकन नजोडिकन केही पनि कुरा नहुने रहेछ। बाटो र पुल यो प्राथमिकताको कुराहरू भयो। दोस्रो कुरा बिजुली सबैतिर पुर्याउनु पर्यो। हाम्रो चाहिँ कसरी त्यो जुन उत्पादन हुन्छ, उत्पादनलाई चाहिँ उद्योगसँग र बजारसँग गर्नुको निमित्त बिजुली हाम्रो पुर्याउनु पर्ने अवस्था छ, धेरै ठाउँमा पुग्दैछ र अझै ठाउँमा।
वितरण,
तेस्रो कुरा भनेको चाहिँ म हिजो आएँ, हेर्नुहोस्, आउँदाखेरि आइपुगेपछि घरमा फोन गर्न खोजेको नेटवर्क छैन भन्नु भन्छ है। आज रातभरि पनि अहिलेसम्म पनि नेटवर्क छैन भनेर हुन पाएन भन्दाखेरि विकासको अर्को एउटा प्रमुख आधारशिलाको रूपमा चाहिँ अहिले इन्टरनेट भइरहेछ, दूरसञ्चार भइरहेछ।
सञ्चार।
यसलाई चाहिँ हामीले अप्टिकल फाइबरलाई चाहिँ बिछाउनु अब यो बाटो सँगसँगै अर्को जरुरी भइसकेको कुराहरू र अर्को स्वास्थ्यका कुराहरू आयो, शिक्षाका कुराहरू आयो, यी सबै कुराहरूलाई पनि हामीले साथसाथै लिएर जानुपर्ने हुन्छ। अर्थात् मैले भन्न खोजेको दुःख मात्रै होइन, सम्भावना छन्। भोलिको सम्भावनालाई हाम्रो परिस्थितिमा कसरी ढाल्न सक्ने हो, अहिलेदेखि नै 2-3 वर्षपछि बाटो बन्ला, अहिलेदेखि नै हामीले योजना गरेर सोच्नुपर्ने हुन्छ।
हजुर, हस् भोजराजजी, धन्यवाद तपाईँलाई। म आजको यो बहसलाई चाहिँ यहीँनिर टुङ्ग्याउन चाहन्छु। तपाईँ आफ्ना कुराहरू सामाजिक सञ्जाल मार्फत पनि राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ हामीलाई बीबीसी साझा सवाल लेखेर फेसबुक, ट्विटर, युट्युब अनि इन्स्टाग्राममा पनि खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा नेपाली काङ्ग्रेसका नेता सरस्वती बज्यमय, त्यसैगरी नेकपा एमालेका नेता पीके राई अनि पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल सहित तपाईँ खोटाङवासी अनि दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद भन्दै आजको लागि कार्यक्रमबाट म पनि बिदा चाहन्छु। नमस्कार। जयराम घाटको पुल निर्माणमा भइरहेको ढिलाइबारे खोटाङवासीले धेरै कुरा उठाएपछि काठमाडौँ आएर हामीले निर्माण कम्पनीको प्रतिक्रिया लिएका छौँ। यसै क्रममा हामी अहिले गोल्छा समूहका उपाध्यक्ष दिवाकर गोल्छाको कार्यकक्षमा आइपुगेका छौँ। दिवाकरजी, यो निर्माणमा चाहिँ को को संलग्न हुनुहुन्छ खास तपाईँहरू?
पहिला ओरिजिनली चाहिँ एचइसी भन्ने छ एउटा, हुलास इन्जिनियरिङ वर्क्स र कालीकाम, उनीहरूले गरिराखेको थियो।
कालिका कन्स्ट्रक्सन।
अनि तिनीहरूले चाहिँ कम्प्लिट गर्न नसकेपछि हामीहरूले गर्न थाल्यौँ। अब त्यहाँ म्याक्सिमम् टाइम 2-3 महिना लाग्नुपर्ने हो, किनभने सबै चिज बनिसकेको छ, फाउन्डेसन र यो सब पिलर उठाउने काम र त्यो सब त कम्प्लिट भइसकेको छ। अब सिर्फ यो केबल तान्ने काम र ब्रिज बिसाउने काम यो मात्रै बाँकी छ र त्यो हामीहरूले चाहिँ चाइनिजहरूलाई कन्ट्र्याक्ट दिएका छौँ।
अब कति समय कुर्नु पर्ला त खोटाङवासीले त्यो पुल तर्नको लागि?
म्याक्सिमम् 3 महिना हो।